Powered by Hiltech.
दर्शकवृन्द नमस्कार। समय सन्दर्भ पावर बाई हिलटेकमा यहाँलाई स्वागत छ। म पुष्पा शर्मा। आजको समय सन्दर्भमा हामीले सरकारको समीक्षा र पछिल्लो समय मधेसी मोर्चाले संविधान संशोधनको प्रस्ताव 15 दिनभित्र दिनुपर्ने गर्नुपर्ने अल्टिमेटम दिएको छ। यो विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ पुरञ्जन आचार्य, राजनैतिक विश्लेषक। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सुरुमा हामी सरकारको समीक्षाबाट कुरा सुरुवात गर्न चाहेँ मैले, होइन? 100 दिन पनि पुरा गर्यो, 100 दिनको आफ्ना कार्ययोजनाहरू पनि कार्यक्रमहरू पनि प्रस्तुत गरिसकियो, के के भयो के के गरियो भनेर। सरकारले मानेको छ 100 दिनको कार्यकाल सफल रह्यो भनेको छ।
हो,
के लाग्छ अहिलेसम्मको 100 दिनको कार्यकाल सफलै भएको हो त?
होइन, अब यसलाई आंशिक रूपमा चाहिँ यो सफलै हो, अब पूर्ण सफल यसलाई भन्न मिल्दैन, किनभने यो सरकारको चाहिँ अब उत्पत्ति जहाँबाट यो सरकार चाहिँ नयाँ कोलिसन बन्यो, यसको पहिलो चाहिँ कार्यभार के थियो भने संविधान संशोधन गरेर मधेसवादीहरूलाई मूलधारमा ल्याउने है, त्यो काम हुन सकेको छैन। तर काम हुन नसके पनि के छ भन्दाखेरि चाहिँ मधेसवादीहरूसँग वार्ता, अब छलफल, बहस, संवाद अगाडि बढिरहेकै छन्। तपाईँले प्रश्नमै भन्नुभयो के भन्दाखेरि चाहिँ 15 दिनको अहिले अल्टिमेटम दिएका छन् मधेसवादीहरूले। भनेपछि मधेसवादीहरू वार्तामा छन्, छलफलमा छन्, संविधान संशोधनको चाहिँ अवस्थामा पुगेको छ र यो 100 दिनमा अरू कुराहरू छोडौँ, अरू कुराहरू धेरै कुराहरू गर्ने टाइम पनि हुँदैन। फेरि यो बडो नेपालमा खासै यो लोकप्रिय कुरा होइन। 100 दिन भनेको त 5 वर्षको एउटा कार्यकाल भएको सरकार चाहिन्छ, त्यसको हनीमुन पिरियड भनेको 100 दिन हुन्छ होइन।
100 दिन हो।
अब हाम्रो यो अहिलेको प्रधानमन्त्रीको कार्यकाल भनेको चाहिँ अब 9 महिने सरकार हो होइन। अब भनिए अनुसार पक्कै पनि 5 वर्षको त होइन, सहमति भए अनुसार।
सहमति भए अनुसार।
त्यस कारणले अब यसको यो 100 दिनको हनीमुन पिरियड चाहिँ हामीले जुन अहिले समीक्षा गर्न बसेका छौँ, यो अलि अन्याय नै हुन्छ क्या। यो 5 वर्षको कार्यकाल भएको भए चाहिँ 90 दिनलाई हनीमुन पिरियड मानिन्थ्यो। त्यस कारणले मेरो विचारमा जति समय छ प्रधानमन्त्री पुष्पकमल दाहालसँग, त्यसमा उहाँलाई काम गर्ने हडबडी छ, छटपटी पनि छ है। तर के छ भने अलिकति ढङ्ग पुगेको छैन, ढङ्ग चाहिँ नपुगेकै हो। आफू मात्रै कुदेर हुँदैन, उहाँको होल टिम कुदिरहेको छैन, उहाँको क्याबिनेट सुस्त छ होइन। कैयन चाहिँ विवादास्पद कुराहरू चाहिँ अगाडि आएका छन्। त्यस कारणले अब यसलाई तिनवटा एङ्गलबाट हेर्नुपर्छ कि यो उहाँको यो अहिलेसम्मको कार्यकाललाई 100 दिन नै भयो भन्ठानु, एउटा स्वदेशभित्र, एउटा वैदेशिक नीतिमा र अर्को चाहिँ गभर्नेन्सको पार्टमा। स्वदेशभित्र भएका राजनीतिक मुद्दाहरूलाई छिनोफानो गर्नको लागि छटपटी देखिन्छ, गभर्नेन्सको पार्टमा उहाँ कम्प्लिट फेलियर हुनुहुन्छ, वैदेशिक नीतिमा आंशिक रूपमा भारतसँग चाहिँ सम्बन्धको सुधार चाहिँ भएको हो कि भन्ने विश्वास गरिन्छ, तर यसै बिचमा चीनसँगको सम्बन्ध चाहिँ फेरि खराब भएको जस्तो, चीनसँग भनेपछि सन्तुलन मिलाउन नसकिरहेको जस्तो देखिन्छ। मलाई लागेको उहाँको 100 वर्षको चाहिँ के अरे 100 दिनको कार्यकाल चाहिँ त्यसै कारणले अब यो त्यसै कारणले भनिहालेँ मैले 100 दिन भन्नु पनि अलिकति अन्याय नै हुन्छ उहाँलाई। तर पनि
त्यो बाहेक अरू कुनै जस्तो काठमाडौँलाई लोड सेडिङ मुक्त गराइयो, एक खालको एउटा अभियान सफल भयो भन्ने खालको कुराहरू आयो, त्यो बाहेक स्वास्थ्य क्षेत्रका कुराहरू पनि
यो एउटा धेरै अगर यो चाहिँ अब जुन ढङ्गले विद्युत प्राधिकरणको चाहिँ कार्यकारी प्रमुखको परिवर्तनपछि जुन ढङ्गले चाहिँ हामीले लोड सेडिङबाट चाहिँ धेरै राहत पाएका छौँ, यो आश्चर्य पनि हो र अद्भुत पनि हो।
पाएछौँ।
किनभने म आफै पनि त्यसमा पीडित थिएँ, घर घर पीडित थियो, गृहिणी मात्रै होइन सारा नेपाल पीडित थियो। यो के हो? अगर यो यही अवस्थामा हामीले लोड सेडिङ चाहिँ यति सजिलै गरी हामीले चाहिँ बिजुली पाउँथ्यौँ भने हिजो किन पाएनौँ र हिजो कसको त्रुटि हो, के कारणले त्यो कुरा हुन सकेन, त्यसलाई सजाय दिनु पर्यो। र आज जसले यो व्यवस्था गरेछ, सायद चाहिँ कुल घिसिङजी हुनुहुन्छ क्यारे, अहिले चाहिँ कुलमान घिसिङजी हुनुहुन्छ, अब उहाँलाई त अहिले होल नेपालले होल काठमाडौँले धन्यवाद दिइरहेको छ। यो के हो? यो उहाँले त चाहिँ मिराकल गरे जस्तो लाग्छ मलाई त होइन, म आफै पनि लाग्छ। त्यस कारणले अगर यो लोड सेडिङ चाहिँ साँच्चै नै चाहिँ हिजो चाहिँ कुनै चाहिँ गलत मनसायले होइन उद्योगपतिहरूलाई चाहिँ स्पेसल फेभर गरेर दिएर यत्रा लाखौँ चाहिँ काठमाडौँवासीहरूलाई चाहिँ अप्ठ्यारोमा पारेको थियो भने त्यो कसले पारेको थियो, त्यसलाई सजाय दिने काम पनि प्रधानमन्त्री पुष्पकमल दाहालकै हो। त्यस कारणले मलाई के लागिरहेछ भनेर भन्दाखेरि चाहिँ यो एउटा पार्टमा त अब अध्ययन अनुसन्धान नै गर्नुपर्ने छ कि कसरी।
अब हामी मुख्य विषयमै केन्द्रित भयौँ होइन। मधेसी मोर्चाले 15 दिनको अल्टिमेटम दिइसकेको छ, 4-5 दिन बितिसक्यो होइन। अनि बहस जतिखेर संविधान निर्माण गर्दाखेरिको जस्तो खालको बहस थियो, अहिले त्यस्तै त्यस्तै खालको बहस देखिन्छ संशोधनको विषयमा। यो उसले दिएको अल्टिमेटमभित्र संविधान संशोधनको प्रस्ताव दर्ता होला, यो समस्या समाधान होला?
हेर्नु, संविधान संशोधन चाहिँ दर्ता हुने चाहिँ एकदम प्रसव वेदनामा छ, छटपटी छ, त्यो चाहिँ देखिन्छ त्यो होइन। अब राजनीतिलाई 100% चाहिँ म्याथमेटिक्स होइन यो 2 + 2 4 जस्तो, तर बाहिर हेर्दा बिट्विन the line बुझ्दाखेरि के देखिन्छ भने मधेसवादीहरू जो केही कुराहरूमा असन्तुष्ट थिए संविधान जारी भएको दिनदेखि, असोजको सायद 3 गते हो क्यारे, आज एक वर्ष पनि नाघिसक्यो होइन।
नागिसक्यो।
हामीले के बुझ्नुपर्छ भने संविधान संशोधन गर्ने आवश्यकता सबै पार्टीहरूलाई, मूलधारको राजनीतिक पार्टीहरूलाई फिल भइसक्यो। काङ्ग्रेस, एमाले, माओवादी, एमाले यसको औचित्य साबित गर भन्दैछ अहिले सरकारमा नभएको कारणले होइन। यद्यपि उसलाई पनि हिजो संविधान संशोधन गर्नलाई म पनि तयार छु, कहाँ गर्नु पर्यो के पर्यो भनेर खड्ग ओलीजीको अभिव्यक्तिहरू आएकै हो। अब संविधान संशोधन चाहिँ अगाडि बढिरहेको म देखिरहेको छु। यो चाँडै नै दर्ता हुन्छ होला, मलाई लाग्छ यो मङ्सिर पक्कै नाग्दैन, यो 15 दिनभित्र नभए पनि 20 दिनभित्र होला। त्यसले केही सीमाङ्कनमा केही परिवर्तनहरू ल्याउँछ, त्यसले
तर खड्ग ओलीले पनि यो वक्तव्य दिइरहने कुरा गर्दै गर्दा एमाले त्यति धेरै सकारात्मक देखिँदैन, जबकि कङ्ग्रेस माओवादी सत्ता गठबन्धन भएको भएर पनि अलि बढी सकारात्मक देखिएको हो कि, र एमाले त्यति धेरै सकारात्मक देखिँदैन, के कारण हो यसमा चाहिँ?
अनि स्वाभाविक। अनि त्यसको चाहिँ दुईवटा कारण हो। हेर्नुहोस्, एउटा कारण के हो भने उसलाई चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्रीले अब उहाँहरूकै भाषामा चाहिँ छापामार शैलीमा सरकारबाट हटाउनु भएको थियो होइन। त्यसको रिस, आवेगहरू, असन्तुष्टिहरू बाँकी नै होला। अब मलाई लाग्दैन चाहिँ एमाले यत्रो ठुलो पार्टी हो होइन, अब देशको झन्डै झन्डै चाहिँ लार्जेस्ट पार्टी हो, भोलि झन् ठुलो लार्जेस्ट पार्टी हुने अहिले सम्भावना बोकिरहेको पार्टी हो। त्यस कारणले उसले चाहिँ यो अहिले भइरहेको यो संविधान संशोधनको जुन प्रक्रियालाई उसले अवरोध गर्दैन। उसले एउटा स्ट्यान्ड, राजनीतिक स्ट्यान्ड के लिइरहेको छ भने किन अहिले संविधान संशोधन गर्नु पर्यो, कुन कुन मुद्दामा, त्यो हामीलाई प्रश्न पार, सत्तारूढ गठबन्धनले प्रश्न पार भनेर छ। यद्यपि उसँग आफ्ना पनि एजेन्डा छन्, संविधान संशोधन गर्नुपर्ने कारणहरू एमालेसँगै छन्, हिजो उसले भनेका कुराहरू हामीलाई सम्झना छ भने है। त्यसकारण तर सत्ताबाट त उसलाई चाहिँ उसले भनेकै शब्दमा चाहिँ भयङ्कर ठुलो चाहिँ अब षड्यन्त्र गरेर हटाइयो भन्ने छ। मलाई लाग्छ एमाले पनि आफ्ना केही रिजर्भेसन सहित अब उसलाई अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ एमालेको एउटा चाहिँ भनौँ न अब सांस्कृतिक रूपमा पहाडे राष्ट्रवादको धार उसले बोकिरहेको छ होइन, बोक्नुपर्ने उसलाई चाहिँ बाध्यता पनि छ। किनभने यो मधेसीहरू जुन छन् तिनीहरू चाहिँ दुई किसिमका चाहिँ तराईमा आएका छन्, एउटा यी बसिरहेका, अर्को रिसेन्टली भारतबाट आएका। त उसले कहिले कहीँ त्यसलाई चेक एन्ड ब्यालेन्स गर्नको लागि यो संविधानमा के व्यवस्था गर्न खोजेको हो, अङ्गीकृत नागरिकतामा नागरिकता सम्बन्धी लचिलोपन के हुन खोजेको भनेर भनिरहेको छ भने केही न केही एउटा यस्तो पार्टी चाहिन्छ जसले चाहिँ यो एजेन्डालाई बोक्नै पर्छ र बोक्दैमा कुनै उसले चाहिँ खराब गरिरहेको म भन्दिनँ, उसले कमसेकम केही न केही चेक एन्ड ब्यालेन्स गरिरहेको छ। तर के छ भन्दाखेरि चाहिँ मधेसी
तर यो विषयमा फेरि मोर्चाभित्र पनि एउटै खालको सहमति छैन नि। मोर्चाका कुनै नेताले एक थोक भनिरहेको हुन्छन्, एउटा नेताले एउटा पार्टीको नेताले अर्कै भनिरहेको हुन्छन्।
त्यसै कारण
मोर्चाभित्रको पनि सहमति एउटै खालको एजेन्डा 26 जति पनि पार्टीहरू छन् मोर्चाभित्र सबै एउटै कुरामा सहमत छैनन् नि, सबैको फरक फरक धारणा छ।
छैन सबभन्दा खास गरी अङ्गीकृत नागरिकता चाहिँ लाई नेपालको चाहिँ कुन ओहदा कुन पदसम्म दिने भन्ने कुरामा कहाँसम्मको व्यवस्था गर्ने संवैधानिक व्यवस्था भन्ने कुरामा मोर्चा विभाजित छ। र मोर्चाले के भनेको छ भने अङ्गीकृत नागरिकतालाई संवैधानिक पदको उच्च पदसम्म चाहिँ लिएर नजानको लागि हामी पनि चाहिँ त्यसमा सहयोग गर्छौँ भनेर त हिजो भर्खर पनि चाहिँ मोर्चाका नेताहरूको आएको छ। तर त्यसमा राजेन्द्र महतोको विमति पनि थियो होइन अगाडिदेखि नै।
छ हजुर।
भनेपछि त्यहाँ मैले भनिहालेँ तराईमा दुई किसिमको सोच छ। म पनि विराटनगरै बस्छु, त्यहाँ पनि देख्छु। त्यहाँ बसिरहेका मधेसी समुदायहरू जो छन् तिनीहरू चाहिँ हामीभन्दा पनि धेरै नै भारतबाट आउने या नव आगन्तुकहरूलाई या विवाह बारी गरेर आउनेहरूलाई अहिले नै चाहिँ नेपालको चाहिँ राजनीतिक उच्च पदमा राख्नको लागि तयार छैनन्। धेरैजना त्यसको चाहिँ विरोधमा छन् होइन। म आफै पनि विराटनगर भएको हुनाले म देखिरहेको छु, त्यहाँ नै हो यस्ता केसहरू धेरै हुने होइन, बिहाबारी रोटीबेटीको सम्बन्ध वारिपारी छ। त्यस कारणले मधेसी मोर्चाले अहिले जे भनिरहेको छ, त्यो उसको चाहिँ मलाई लाग्छ के छ त्यसैभित्र समाधानको बिन्दु पनि छ। त्यसैभित्र केही लचिलो हुन्छ अङ्गीकृत नागरिकताहरूलाई दिने केही कुराहरूमा, जस्तो चाहिँ केही प्रशासनिक पदहरूको उच्च पदमा जानको लागि रोक्नलाई मलाई लाग्छ जरुरी पनि छैन। जस्तो भनौँ न अब चाहिँ गृहमन्त्री चाहिँ अङ्गीकृत नागरिक हुन सक्ने तर प्रहरीको प्रमुख हुन नसक्ने, त्यो कुराहरू चाहिँ सायद मलाई लाग्छ एउटा सम्झौताको बिन्दुमा पुग्दाखेरि त्यो कुराहरू हट्लान्। त्यस्तै अरू पनि केही कुराहरू हट्लान्। तर अब जस्तो प्रधानमन्त्री हुने कुरा, राष्ट्रपति हुने कुरा, उपराष्ट्रपति हुने कुरा, यी कुराहरूमा चाहिँ अहिले तत्काललाई चाहिँ मलाई लाग्छ मधेसी मोर्चाहरूले पनि अडान लिँदैनन्, लिई पनि रहेका छैनन् त्यहाँका कैयन नेताहरूले। सीमाङ्कनको बारेमा पनि तराईमा दुई प्रदेश हुने कुरा जुन भनिरहेका छन्।
हामी यो बहसमा फेरि आउँछौँ, अहिले बेला भएको छ ब्रेकको।
Powered by Hiltec.
मनको मचेरीमा सुस्ताएका सपना सूर्यको प्रकाशसँगै फेरि प्युजन्छन्। शुभेच्छाका सुवासले सजिए सुन्दर सपना, छानामाथि अटल छ हिलटेक, म ढुक्क छु मनमा। यस्तो लाग्छ आफैभित्र उज्यालो खोजिरहेको छु, सपनाको पछाडि भागिरहेछु। गाउँ सहर देश विदेश सर्वत्र छ सेवा, विश्वासिलो हाम्रो हिलटेक छ घरमा। कैयौँ आँधी हुरी पानीले भिज्यौ, तर चट्टान झै अटल बस्यौ, सधैँ तपाईँको सेवामा, तपाईँकै घर आँगनमा। 25 वर्षदेखि हरेक नेपालीको घरलाई पूर्णता दिँदै हिलटेक वाटर ट्याङ्क अब अत्याधुनिक ब्लो मोल्ड प्रविधिमा।
Powered by Hiltec.
समय सन्दर्भ पावर बाई हिलटेकमा यहाँलाई फेरि पनि स्वागत गरेँ। स्वागत छ यहाँलाई फेरि। अब हामी अर्को विवादित मुद्दा भनेको सीमाङ्कनकै विषय होइन, विशेष गरेर विवादित भनेको 5 नम्बर प्रदेशलाई देखिएको छ होइन। यसको समाधान सहज तरिकाले होला यो?
होइन, हुनसक्छ, त्यो हुनुपर्छ। त्यो तपाईँले भन्नुभयो 5 नम्बर, अहिले यसलाई हामी नम्बर नदिउँ, 5 नम्बर, 7 नम्बर, 8 नम्बर के छ भनेर।
हजुर।
के छ भने तराईमा एउटा प्रदेश चाहिँ 80% भन्दा बढी 2 नम्बर प्रदेश बनेको छ, जहाँ चाहिँ मधेसी बाहुल्य क्षेत्र छ। त मधेसीहरूको पहिचान, अधिकार र चाहिँ के छ भने अवसरका कुराहरू त्यहाँ भोलि उनीहरू आफैले गर्ने व्यवस्थापन चाहिँ गर्नु पनि पर्छ। त्यसमा सङ्घ या केन्द्रको आफ्नो भूमिका होला। त्यो एउटा प्रदेश बन्यो भने त्यसै गरी चाहिँ नवलपरासीदेखि लिएर उता बाँके बर्दियासम्म एउटा थारू प्रदेश बन्न सक्छ दाङहेरा लिएर। त्यो कति नम्बर हुन्छ त्यो छोडिदिउँ, तर थारू प्रदेश एउटा बन्ने सम्भावना बन्नु पनि पर्छ, बन्ने सम्भावना पनि प्रबल छ। त्यसै कारणले त्यो 5 नम्बर प्रदेश र चाहिँ जुन 4 नम्बर प्रदेशले चाहिँ पहाड र तराई जुन जोडिएको छ होइन, लमतन्न परेर र थारूहरूको प्रदेशलाई गन्जागोल गरेको छ, त्यो कुरो मलाई लाग्छ चाहिँ अहिलेको सबै राजनीतिक पार्टीहरूले त्यसलाई रियलाइज गरेर होइन थारूहरूको संस्कृति, भाषा होइन, उनीहरूको भूगोलको संरक्षण गर्दै त्यहाँ एउटा प्रदेशको खाँचो चाहिँ मलाई लाग्छ सबै राजनीतिक दलहरूले अहिले फिल गरिरहेका छन्। त्यो कुरोमा चाहिँ सहमति भएर त्यो कुरो संविधान संशोधनमा राखेर मलाई लाग्छ चाहिँ तराईमा दुईटा प्रदेशको जुन मधेसवादी मधेस मोर्चाको नारा छ त्यसलाई कार्यान्वयनमा ल्याउन सकिन्छ। त्यो सजिलो कुरा छ।
तर यसमा एमाले त्यति सजिलै सहमत, यो विषयमा चाहिँ सहमत भएको देखिँदैन नि फेरि।
होइन, अब यहाँ एमाले भने पनि, काङ्ग्रेस भने पनि होइन, या राप्रपा भने पनि, माओवादी भने पनि सबैले चाहिँ सबै चाहिँ ठेक्का लिएर हुँदैन कि। बझाङको पनि ठेक्का लिने, अछामको पनि लिने होइन, अब मलाई चाहिँ सोलुखुम्बु पनि चाहिन्छ अनि मोरङ पनि चाहिन्छ भन्ने होइन। कहीँ केही कुराहरू त पहिला त के छ भन्दाखेरि चाहिँ अगर चाहिँ नेपाल चाहिँ सङ्घीय प्रदेशहरूमा जाने हो भने, प्रदेशहरूबाट निर्माण हुने हो भने विभिन्न जाति, धर्म, भाषा, यहाँ भएको डाइभर्सिटी, अनेकतालाई चाहिँ एकतामा चाहिँ मिलाउने हो भने त सबै कुरा चाहिँ बाहुन छेत्रीले भनेको मात्रै पनि चाहिँ पुरा हुनु भएन नि। कहीँ न कहीँ त के छ भने यो देशमा थारूहरू पनि बस्छन्, मधेसीहरू बस्छन्, नेवारहरू बस्छन्, कहीँ न कहीँ यी सबै कुरा, सबै डाइभर्सिटीलाई मिलाएर सन्तुष्ट गरेर उनीहरूका चाहिँ सारा चाहिँ सांस्कृतिक होइन पहिचानका कुरा, अधिकारका कुराहरूलाई पनि चाहिँ यो मुलुकले, यसको डाइभर्सिटीले, यसको पोलिटिकल सिस्टमले एड्रेस गर्छ भने देश अखण्ड रहने हो। देश चाहिँ टुक्राउन दिन्न भन्ने अनि एउटै मात्रै जातीय वर्चस्व राखेर अरू जातिहरूले चाहिँ के गर्ने छ अनि? त्यस कारणले पहिला सुरु त छाती ठुलो गर्नु पर्यो। एमालेमा पनि केही मानिसहरू होलान्, काङ्ग्रेसमा पनि केही मानिसहरू होलान् कि हाम्रै वर्चस्व हुनुपर्छ, हाम्रो पहाडमा पनि हुनुपर्छ, हामी तराई झऱ्यौँ। तपाईँलाई कस्तोसम्म छ भने पूर्वतिर त भोजपुरमा खेतीपाती छ या धनकुटामा खेतीपाती छ, विराटनगरमा चाहिँ कन्स्टिट्युन्सी छ, काठमाडौँमा चाहिँ बस्ने मान्छे 12 महिना काठमाडौँमा बस्ने मान्छेहरू खेतीपातीको बेला पहाड जान्छन् उतातिर यसो समेट्न, चुनावको बेला तराई झर्छन् अनि बसोबास चाहिँ काठमाडौँ गर्छन्। अब यो तरिकाको नेपाल छ। नेपालको आजको स्थिति भनेको यही हो। र यसमा यो अवस्था तराईको मधेसीहरूमा छैन। मधेसीहरू मधेसमै बस्छन्, थारूहरू थारूवट क्षेत्रमै बस्छन्। त्यस कारणले जो जहाँ बसेको छ त्यसको लागि त कमसेकम चाहिँ बुझिदिनु पर्यो नि त, होइन? त्यो ठाउँ उनीहरूले आफ्नो ढङ्गले विकास गर्न चाहन्छन्। आफ्नो एउटा ऐतिहासिक कडीलाई कायम राख्दै, ऐतिहासिक परम्पराहरूलाई जोगाउँदै त्यसलाई आधुनिकतातर्फ लिएर जानको लागि थारूहरू पनि सक्षम छन्। सबै कुरा अछामबाट र बझाङबाट आएको या चाहिँ धनकुटा र चाहिँ के अरे काभ्रेबाट आएको तराईको ठेक्का चाहिँ पहाडीलाई लिन जरुरी छैन कि। यो सबभन्दा ठुलो दुर्भाग्य के छ भने काठमाडौँ बस्ने, सर्लाहीमा खेती गर्ने अनि कन्स्टिट्युएन्सी चाहिँ के छ भने विराटनगरमा राख्ने यो खालको मान्छेहरू पनि छन् धेरै। यी मानिसहरूले अहिले नेपालको ठिक ढङ्गको प्रदेश निर्माणमा बाधक भइरहेका छन्। त्यस कारणले पहिला सुरु चाहिँ त्यो सबै मानिसहरू एमालेमा मात्रै छैनन्, कङ्ग्रेसमा पनि छन्, राप्रपामा पनि छन्, एमालेमा पनि छन्। यी यो कुरोबाट चाहिँ पहिला सुरु मुक्त हुनु पर्यो। मुक्त के हुनु पर्यो भने हामी केही बाहुन र केही क्षेत्रीयहरूले ठेका लिएको देश होइन यो। अरू पनि यहाँ जात जाति बस्छन्, तिनीहरूलाई पनि मिलाएर चाहिँ मात्रै यो देशको चाहिँ राष्ट्रिय अखण्डता, राष्ट्रिय चाहिँ सार्वभौम सत्ता कायम गर्न सकिन्छ।
यसो गर्दै गर्दा फेरि जात जात बिच नै साम्प्रदायिकता घट्ने सम्भावना अथवा उनीहरू बिचको कन्फ्लिक्ट निस्किने सम्भावना त देखियो नि, होइन? मधेसी थारूलाई एकातिर, मधेसलाई एकातिर बनाउँदै गर्दाखेरि
होइन, त्यसलाई त व्यावहारिक पक्ष पनि त हेर्नु पर्यो नि। त्यसका आर्थिक सम्भावनाहरू कति छन्, त्यसको जनसङ्ख्याको आकार कति छ, त्यसले चाहिँ एउटा कस्तो हिस्टोरिकल चाहिँ परम्पराहरू बोकेको छ, त्यो वास्तवमा एउटा प्रदेश बनेर काम गर्न सक्ने स्थिति छ कि छैन, या त्यसलाई भोलि त्यो सक्षम हुन सक्छ कि सक्दैन, यी सबै कुराहरू त चाहिँ हामी बसेर छलफल गर्न सक्छौँ नि। सक्दैन भने त चाहिँ त्यसलाई सक्ने कसरी बनाउने हो, होइन? तर अब आजको दिनमा भनौँ न सबै कुरा काठमाडौँबाट हुन नसकेर त चाहिँ आजको दिनमा हामी प्रदेशमा जाँदैछौँ भने गर्न सक्ने मान्छे त ती खोज्नु पर्यो नि। गर्न सक्ने मान्छे चाहिँ काठमाडौँबाट गएर त गर्न सक्ने होइन होला, त्यहाँ छन् पनि सक्षम, किन हुन नसक्ने, हुन सक्छन् पनि। त्यसै कारणले जातिहरूलाई मिलाउनै पर्छ। जाति भनेको नेसनालिटी हो, राष्ट्रियता भनेको होइन नेसनालिटी नै हो।
जस्तो यो
यहाँ थारू नेसनालिटी पनि छ, मधेसी नेसनालिटी पनि छ, तामाङ नेसनालिटी पनि छ। ती कुराहरूलाई राष्ट्रको मूलधारसँग जोड्ने हो भने आज किन चाहिँ नेपालमा धेरै जस्तो तामाङहरू गरिब छन् त? किनभने उनीहरू देशको राष्ट्रिय मूलधारमा आउन सकेनन्। आज किन दलितहरू गरिब छन् त? सामाजिक रूपले मात्रै गरिब छैनन् तिनीहरू, सांस्कृतिक रूपले पनि तिनीहरूलाई गरिब पारिएको छ, आर्थिक रूपले पनि। त्यस कारणले तिनीहरूको लागि केही छुट्टै व्यवस्था त गर्नै पर्यो ती ठाउँ ती प्रदेशहरूको बारेमा। त्यसै कारणले जाति छ, विभिन्न जातिहरू छन्, जातिहरूले माग गर्छन् भने जातिहरूले माग गरेकै कारणले त मधेसी जातिले सङ्घीयता माग गर्यो अनि देश सङ्घीयतामा गयो नि।
हिजोदेखि फेरि अर्को बहस सृजना भएको छ। अब आठौँ प्रदेशको कुराहरू पनि आइसक्यो, जस्तो केही नमिलेका जिल्लाहरू जस्तो अर्घाखाँची, पाल्पा, गुल्मीलाई जुन चार पहिलाको कुरा बहस थियो 4 नम्बरमा गाम्ने अनि प्युठान र रोल्पालाई 6मा गाम्ने अनि मिलाउने भन्ने कुरा थियो।
त्यही हो, त्यो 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 चाहिँ त्यसरी गाभेर त्यो पहिले गर्नु पर्थ्यो।
त्यो बाहेक पनि छुट्टै हिजोदेखि बहसको कुरा भनेको चाहिँ
त्यो गाभेर एउटा तराईमा थरुवट प्रदेश चाहिँ को सम्भावना खोज्ने भन्ने हो।
हा बनाउनु पर्थ्यो।
मैले अहिले त्यसै कारणले 4 नम्बर र 5 नम्बर नभनौँ, त्यो 20 नम्बर पनि हुन सक्ला होइन।
हा
यद्यपि अब नेपालमा जति थोरै हो त्यति राम्रो हो, तर के छ भने कहीँ न कहीँ सोच्नुपर्ने बेला भएछ। सोच्ने के भन्दाखेरि चाहिँ यो पोलिटिक्स भनेको कम्प्रोमाइज पनि हो। कोसँग कम्प्रोमाइज गर्ने भने ती मानिसहरू जो अल्पमतमा छन्, जो पिछडिएका छन्, जो यहाँका आदिवासी हुन्, जो यहाँका जनजाति हुन्, तिनीहरूसँग चाहिँ ठुलो छाती राखेर कम्प्रोमाइज गर्ने जिम्मेवारी चाहिँ केन्द्रको हो। खास गरी चाहिँ आजको दिनमा 240 वर्षदेखि शासन गर्ने शासकहरूको हो होइन। त्यसको उद्देश्य के हो, किन कम्प्रोमाइज गर्नुपर्छ आज चाहिँ थारूहरूसँग, मधेसीहरूसँग, मधेसी समुदायहरूसँग या तामाङहरूसँग भने उनीहरू त यो 240 वर्षसम्म त कहीँ न कहीँ यो राज्यबाट हेपिएका होइन, पिल्सिएका, त्यसै कारणले आज उनीहरू गरिब छन्, मूलधारमा छैनन्, आर्थिक रूपले विपन्न छन्, वञ्चनामा परेका छन्। त यो त सोच्नु पर्यो नि त, देशलाई अखण्ड राख्ने हो भने। नभए त अब एक थरी मात्रै अगाडि बढिरहने, अरू थरीहरू पछाडि पर्ने हो भने होइन। अब तपाईँलाई चाहिँ भनौँ, अब दलितको नाममा या धर्मको नाममा, जातिको नाममा त दलितहरूमाथि धेरै ठुलो हजारौँ वर्षदेखि अन्याय भयो कि त्यस्तै राख्ने त? अहिले पनि तिनीहरूलाई हाम्रो चाहिँ वेस्टेजहरू मात्रै चाहिँ जिम्मा लाएर चाहिँ हामी बस्ने त कि तिनीहरूलाई मेन स्ट्रिममा ल्याउने? थारूहरू पनि त्यही हो, सधैँ मोही हलिया या चाहिँ पछाडि पारेर राख्ने हो कि थारूहरूलाई चाहिँ काठमाडौँ या देशको मूलधारमा ल्याउने हो? यो सोच्ने बेला आएको छ। र यो सोच्दाखेरि के देखिन्छ भनेर भन्दाखेरि चाहिँ अहिलेलाई एकैपल्ट धेरै प्रदेशहरू बन्न नसके पनि नेपालमा मधेसमा दुई प्रदेश, खास गरी थरुवाट क्षेत्रमा एउटा प्रदेश अनिवार्य नै देखिँदै आएको छ।
मेरो चाहिँ यसमा स्ट्रङ सुरुदेखिकै छ। आज दुई वर्ष 4 वर्षदेखि मलाई लाग्छ चाहिँ यो कुरा चाहिँ रियलाइजेसन चाहिँ गर्लान् हाम्रा नेताहरूले पनि, किनभने यो राष्ट्रको अखण्डता, यहाँको जातिहरूको चाहिँ साम्प्रदायिक सद्भाव सबै नेताहरूलाई चाहिएको छ, हामीलाई मात्रै चाहिएको होइन, हामीभन्दा धेरै उनीहरूलाई पनि चाहिएको छ है। त्यस कारणले भोलिको दिनमा एमाले पनि होला, एमाले राजनीतिक रूपले कुनै खास सम्प्रदायलाई चाहिँ सांस्कृतिक समूहलाई चाहिँ खुसी पार्नको लागि मैले चाहिँ स्ट्यान्ड लिएको थिएँ, तर चाहिँ कङ्ग्रेस र माओवादीहरूले मानेनन् भन्ला, त्यो सब त्यो चाहिँ पोलिटिक्स हो। तर व्यावहारिक रूपमा चाहिँ एमाले पनि यसमा धेरै अडिग रहँदैन होला।
अब अर्को संविधान कार्यान्वयनसँगै जोडिएको कुरा छ, निर्वाचनको कुरा पनि छन् होइन। माघ 7 गतेभित्र 3वटा तहको निर्वाचन गर्नै पर्ने कन्डिसन छ होइन। यो सकेसम्म छिटो संविधान संशोधन भएपछि मात्रै मधेसी मोर्चा निर्वाचनमा जाने भनिरहेको छ। यो अवधि तोकिएको अवधिभित्र तिनै तहको निर्वाचन सम्भव छ?
छैन, अहिलेको अवस्थामा देखिँदैन। अहिलेको अवस्था जुन चाहिँ पेसमा काम भइरहेको छ, जुन चाहिँ प्राथमिकताका साथ चाहिँ काम गर्नुपर्ने कामहरू नगरिकन राजनीतिक पार्टीहरूसँग चाहिँ अरू एजेन्डा प्राथमिकताको रूपमा आइरहेका छन् होइन, काङ्ग्रेसका पनि, एमालेका पनि, माओवादीका पनि र इभन if मधेसवादीहरू पनि। चुनाव यो संविधान कार्यान्वयन गर्नको लागि चुनावको साइकल पुरा हुनैपर्छ। तर चुनावको साइकल चाहिँ पुरा गर्नको लागि हामीसँग समय धेरै थोरै छ। अब 1 वर्ष 2 महिना बाँकी होला। त 1 वर्ष 2 महिनामा गर्नुपर्ने जुन तयारी हो, त्यो तयारी चाहिँ के छ भन्दाखेरि चाहिँ कुनै पनि पार्टीको त्यो तयारी पनि देखिँदैन, त्यो प्राथमिकता पनि देखिँदैन। यद्यपि निर्वाचन आयोगले हामीलाई भन्यो भने हामी गर्न सक्छौँ भनिरहेको छ, तयारी र प्राथमिकता अरू कुराहरूमा छन् होइन, अरू कुराहरू छ। काङ्ग्रेस आफ्नो चाहिँ भातृसङ्घहरूको अधिवेशन गर्दैछ, त्यो पनि ठिकै छ, तर प्यारलली काङ्ग्रेसले 3टा निर्वाचन गर्नको लागि तयारी चाहिँ गरिरहेको म देखिरहेको छैन होइन।
यो अवस्थामा निर्वाचन सम्भव छैन,
यो अवस्थामा मलाई लाग्छ चाहिँ तिनटै निर्वाचन चाहिँ अब हुन त नेपालमा रातारात काम हुने चलन पनि छ, रातारात चाहिँ नहुने काम पनि भएका छन् होइन, असम्भव त होइन।
सम्भव छैन।
तर के छ भने अहिलेको पेस अनुसार, अहिलेको कमिटमेन्ट अनुसार चाहिँ पार्टीहरूको हेर्दाखेरि, चालढाल हेर्दाखेरि चाहिँ हुने सम्भावना म देख्दिनँ। संविधानमा पनि त्यो व्यवस्था छ, 1 वर्ष विशेष परिस्थितिले थप्ने व्यवस्था छ, थप्छन् होला।
जस्तो अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ होइन। यो संविधान संशोधन भएपछि सबै कुरा समाधान हुन्छ, संविधान कार्यान्वयन हुन्छ भन्ने कुरा एउटा हावागुजी पनि छ होइन, सबैले सोचेको पनि छ, हल्ला पनि छ। अब संविधान संशोधन भइसकेपछि सबै संविधानको कार्यान्वयन हुन्छ त, त्यसपछिका संवैधानिक जटिलता छन् कि छैनन् त?
होइन, संविधानले त एउटा चाहिँ
संविधानको अन्य विषयमा पनि त यस्तै खालको जटिलता उत्पन्न होला नि।
होइन, संविधान योबाट विचित्र छ। संविधान कार्यान्वयन भइसकेपछि मुलुकले फेरि धेरै ठुलो च्यालेन्जहरू फेस गर्नुपर्ने आफ्नो ठाउँ छँदैछ। संविधान कार्यान्वयन हुने बित्तिकै नेपालको आर्थिक स्तर चाहिँ बढ्ने होइन होइन। संविधान कार्यान्वयन गर्ने भनेर भनेको नेपालमा राजनीतिक स्थिरता भयो भने आर्थिक समृद्धिको बाटो खुल्छ कि भन्ने हो। खुल्छ कि खुल्दैन त्यो आफ्नो ठाउँमा छ, खुल्छ कि भन्ने कल्पनामा हामी या त्यसको सम्भावनालाई देखेर हामी संविधान कार्यान्वयनतर्फ अगाडि बढाउँ भनेको हो। तर संविधान कार्यान्वयन हुने प्रक्रिया आफैमा धेरै जटिल छ। यो संविधानले राजनीतिक स्थिरता दिन्छ कि दिँदैन त्यो चुनौती छँदैछ। यो संविधान कार्यान्वयन गर्ने सन्दर्भमै धेरै जटिलताहरू छन्, यो संविधानभित्रै पनि धेरै जटिलताहरू चाहिँ राखिएको छ होइन। त्यस कारणले चाहिँ मलाई के लागिरहेछ भन्दाखेरि चाहिँ हामी चाहिँ कहीँ चाहिँ एकपछि अर्को राजनीतिक चाहिँ अस्थिरताको दुष्चक्रमा फस्ने र त्यसको चाहिँ बाटो नै संविधानले खोल्ने हो कि भन्ने खतराबाट हामी कहाँ मुक्त भएको छौँ र? अहिले त खालि के छ भने सर्ट साइट रूपमा चाहिँ यो भइदियो हुन्थ्यो होइन, मधेसवादीहरूको माग एड्रेस गरेदेखि संविधान कार्यान्वयन हुन्थ्यो भन्ने हो। तर संविधान कार्यान्वयन गर्ने सन्दर्भमा आउने जटिलताहरू त महाभारत छ नि त्यहाँ। यो संविधान आफैमा कार्यान्वयन गर्न सजिलो छैन नि। नेपाल जस्तो देशले धान्न सक्छ कि सक्दैन, यसका चुनाव यसभित्र भएका जुन चाहिँ अधिकारका कुराहरू छन्, अवसरका कुराहरू छन्, वितरण गरिने चाहिँ कुराहरू छ, यो धेरै जटिल छ यो। त्यसै कारणले नेपाल अझै हामी अब यताको यो 20 वर्ष जुन ढङ्गले बिताइरहेका छौँ, अझै 20 वर्ष यस्तै अस्थिर, अराजक, राजनीतिक आर्थिक रूपले विपन्न होइन, अभावै अभाव, सडकमा खाल्डा खोल्ने या बत्ती नबल्ने यस्तोबाट गएछ भने पनि अचम्म नमाने हुन्छ।
हस्, यहाँको समय अनि यस संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद पुष्पाजी, मलाई अवसर दिनुभयो हिमालय टिभीमा, धन्यवाद।
धन्यवाद। आजको समय सन्दर्भमा हामीले संविधान संशोधनका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आज्ञा पाऊँ, नमस्ते। Powered by Hilltech.